युधिष्ठिर महाराजले भगवान श्री कृष्णलाई सोध्नुभयो, भगवान, चैत्र कृष्ण पक्षको एकादशीको नाम के हो? यो बताउने कृपा गर्नुहोस्। भगवान श्री कृष्ण भन्नुहुन्छ, राजेन्द्र सुन्नुहोस्, म यस विषयमा एक पापनाशक उपाख्यान सुनाउँदछु, जसलाई चक्रवर्ती राजा मन्दाताले सोधेपछि महर्षि लोमसले बताएका थिए। मन्दाता भन्दछन्, भगवान, म मानिस मात्रको हितको इच्छा गरेर यो सुन्न चाहन्छु कि चैत्र महिनाको कृष्ण पक्षमा के नामको एकादशी पर्दछ, त्यसको विधि के छ तथा त्यसबाट कुन फल प्राप्त हुन्छ, कृपया यो सबै बताइदिनुहोस्। लोमस भन्दछन्, नृपश्रेष्ठ, पूर्वकालको कुरा हो। अप्सराहरूद्वारा सेवित चैत्र रथ नाम गरेको वनमा जहाँ गन्धर्वका छोरीहरू आफ्ना सेवकहरूका साथ बाजा बजाउँदै घुम्दछन्। मञ्जुघोषा नाम गरेकी अप्सरा मुनिवर मेधावीलाई मोहित गर्नका लागि गइन्। ती महर्षि त्यसै वनमा रहेर ब्रह्मचर्यको पालना गर्दथे। मञ्जुघोषा मुनिको डरले आश्रमदेखि एक कोस टाढा नै रुकिन् र सुन्दर ढङ्गले वीणा बजाएर मिठो गीत गाउन लागिन्। मुनि श्रेष्ठ मेधावी घुम्दै त्यतातिर गए र ती सुन्दरी अप्सरालाई यस प्रकार गाइरहेको देखेर सेनासहित कामदेवद्वारा परास्त भएर जबरजस्ती मोहमा वशीभूत भए। मुनिको यस्तो हालत देखेर मञ्जुघोषा उनको नजिक आइन् र वीणा तलतिर राख्दै उनलाई आलिङ्गन गर्न लागिन्। मेधावी पनि तिनैसित रमण गर्न लागे। कामवश रमण गर्दा गर्दै उनीहरूलाई रात दिनको पनि हेक्का रहन छोड्यो। यसरी मुनिजनको लागि चाहिने आचरण समेत गुमाएर अप्सराको साथ रमण गर्दै गर्दा धेरै दिन बिते। मञ्जुघोषा देवलोकमा जानको लागि तयार भइन्। जाने बेलामा उनले मुनिश्रेष्ठ मेधावीसित भनिन्, ब्राह्मण, अब मलाई मेरो देश जानको लागि आज्ञा दिनुहोस्। मेधावी भन्दछन्, देवी, जबसम्म बिहानको सन्ध्या हुँदैन तबसम्म मसँगै बस। अप्सराले भनिन्, विप्रवर, आजसम्म थाहा छैन कति सन्ध्या बिते, म प्रति कृपा गरेर बितेका समयको विचार त गरिदिनुहोस्। लोमस भन्दछन्, राजन, अप्सराको कुरा सुनेर मेधावीको आँखा आश्चर्यले चकित भए। त्यसबेला बितेका समयको यसो हिसाब गरेको त उनीसित बसेको 57 वर्ष भएछ। उनलाई आफ्नो तपस्या विनाश गर्नेवाली बुझेर मुनिलाई तिनीप्रति ज्यादै रिस उठ्यो। उनलाई श्राप दिँदै भन्न थाले, पापिनी, त पिशाची भइजा। मुनिको श्रापले दुखित हुँदै उनी विनयपूर्वक नतमस्तक हुँदै भन्न थाली, विप्रवर, मेरो श्रापको उद्धार गरिदिनुहोस्। सात वाक्य बोल्दा या सात पाइला सँगसँगै हिँड्दा मात्र त सत्पुरुषसित मित्रता कायम हुन्छ। ब्राह्मण, मैले त तपाईँसित कैयौँ वर्ष बिताइसकेकी छु, तसर्थ स्वामीन, म प्रति कृपा गर्नुहोस्। मुनि भन्दछन्, भद्रे, मेरो कुरा सुन, यो श्रापबाट उद्धार गर्ने खालको छ। के गरौँ, तिमीले मेरो निकै ठुलो तपस्या नष्ट गरेकी छौ। चैत्र कृष्ण पक्षमा जो शुभ एकादशी आउँछ त्यसको नाम हो पापमोचनी। त्यो सारा पापको नाश गर्ने खालको छ। सुन्दरी, त्यसैको व्रत गर्नाले तिम्रो पिशाचता टाढा हुन्छ। यति भनेर मेधावी आफ्ना पिता मुनिवर च्यवनको आश्रममा गए। उनलाई आएको देखेर च्यवनले सोधे, छोरा, यो के गरेको? तैँले त आफ्नो पुण्यको नाश गरिस्। मेधावी भन्दछन्, पिता, मैले अप्सराको साथ रमण गरेर पाप गरेको छु। कुनै यस्तो प्रायश्चित कार्य बताइदिनुहोस् जसले गर्दा पापको नाश होस्। च्यवनले भन्नुभयो, छोरा, चैत्र कृष्ण पक्षमा जुन पापमोचनी एकादशी छ त्यसको व्रत गरेपछि पापको थुप्रो पनि विनाश हुन्छ। पिताको यस्तो वचन सुनेर मेधावीले उक्त व्रतको अनुष्ठान गरे। यसले उनको पाप नष्ट भयो र ऊ पुनः तपस्याबाट परिपूर्ण भयो। यसै गरेर मञ्जुघोषाले पनि उक्त व्रतको पालना गरिन्। पाप मोचनीको व्रत गरेको कारणले उनी पनि पिशाच योनिबाट मुक्त भइन् र दिव्य रूप धारण गरी श्रेष्ठ अप्सरा भएर स्वर्गलोकमा गइन्। राजन, जो श्रेष्ठ मनुष्य पापमोचनी एकादशीको व्रत गर्दछन् उसको सारा पाप नष्ट हुन जान्छ। यसलाई पढ्नाले र सुन्नाले 1000 गोदान गरेको फल मिल्दछ। ब्रह्महत्या, सुनचोरी, मदिरापान तथा गुरुपत्नी गमन गर्नेवाला महापापी पनि यो व्रत गर्नाले पापमुक्त हुन जान्छ। यो व्रत ज्यादै पुण्यमय छ।